स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइ सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। ओइ ओइ ओइ, बिहान बिहान हेर त अब कहाँ जाने हो बिहानै? ग्याङ फाइटहरू आयो बिहान बिहानै फेरि। सँगसँगै हिँड्ने भयो क्या अब। तिनीहरू जता जान्छ त्यो पनि पछि पछि लाएर जान्छ त्यतै त्यतै। हाई, कहाँ डुल्ने हो? तेरा सँग त सानो सानो रहेछ नि त। हेर दिदी गइगयो, हेर दिदी गइगयो, गइगयो दिदी। छिच्चाएर नि जान्छु भनेर देख यसका सँग यसका। कहाँ जाने तिम्रो हिलो यो लङ्ला देख। कहाँ जाने लोटलास क्या देख। लोट्ने त त्यो हिलोमा चिप्लो छ अहिले। यस्तो छ त जिन्दगी। फेरि बिरामी भए फेरि सन्चो छैन, फेरि पुरै तातै तातो भएर रातभरि पट्टी पानी गरिदिनु पऱ्यो भन्ने भने बिहान हेर त यस्तो छ हालत। दुइटाले कसरी तान्यो। हिँड्यो अरे अझ। ओहो बड्डु मान्छे कहाँ ग्याङ लगेर बोडीगार्ड अगाडि पछाडि अब भयो अरे अझ। गयो बोडीगार्डहरू भाइ, तिनीहरू गयो। अब यो यहाँ जान लाग्यो कि देखा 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 भाग्यो तेरो बोडीगार्ड। चोट लाग्ला है सानो, त्यो झर्न नसकेर समस्या परे ठ्यास ठ्यास गनाएर। They they they. अब हेर यसलाई छोडेर गान बिताएर गइएको पछि पछि यिनीहरू यतै गान भन्ने नि कस्तो थाहा पायो हो। अब हेर पानी पर्लायो सानो, पानी पर्लायो, कपडाभित्र लग्छ। आऊ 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 तिमीहरू त्यहाँ गए त्यहाँ। ए कुलाहा, यति ठुलो कुलाहा जाने पानी पर्लायो जाने के उता बोडीगार्ड आइगयो। सक्दैन सक्दैन, नलैजा पानी पर्ला। भयो भयो, आइज आइज, पानी पर्ला आइज। हाम्रो नास्ता फाल्न लाग्यो होइन। एक कपडा फेरि बाहिर पानी आएर यहाँ थुपार्नु पऱ्यो यस्तो। बाबा खाना लगिदिएर खुवाएर आयो कि उहाँ भिडियो बनाउन हिम्मत आएन, डर लाग्यो किनकि अब हामी दुईवटै आएन नि त रोप्न, अनि डर लाग्यो। यसरी सालाई खाना लगेर जाऊ भनेको जाँदैन म भने, अनि फेरि सकि नसके भए पनि आएँ किनकि बाबुलाई सन्चो छैन, सुतेको थियो, खानै नखाएर सुतेको थियो त्यो। छिटो छिटो आएको फेरि पत्ता नै तिनलाई के भएको, किन यस्तो गरे खानु, कामको बेला यस्तो नगर्नु नि है। फेरि कस्तो भनी मागिने बाटो हुन्छ नि त आफूले। अनि म भन्छु आफूले सके जति गर्ने, झोकिने च्यातिने गरेर केही फाइदा छैन नि त। कसैसँग राम्रोसँग बसेर कुरा गरे भइहाल्छ, समस्याको समाधान भइहाल्छ। यदि कुन कुरामा चित्त बुझेको छैन त्यो कुरा भनेपछि अब सानो सानो कुरा पनि यताउता यताउता करायो भने त्यो कुरा ठुलो हुन्छ नि त। त्यही भएर मलाई त्यस्तो केही इन्ट्रेस्ट लाग्दैन कसैले केही भन्यो भने। मन दुख्छ दुख्न त, कसैले केही भनेछ भनेपछि आफूले भनेको कुरा पुरा भएन भने मन दुख्छ, तर अरूलाई टेन्सन नदिने जे छ। ए छोरी हुन सजिलो छ के, बुहारी हुन एकदम गाह्रो छ। आफ्नो आफ्नो फ्यामिलीमा त कहिले मनमुटाव मिल्दैन, झगडा पर्छ भनेपछि अरूको फ्यामिलीमा त नर्मल कुरा हो झगडा पर्नु भनेको, किनकि आफ्नै फ्यामिलीमा त झगडा पर्छ, आफ्नै बाउआमासँग झगडा पर्छ, आफ्नै दाइ भाइसँग, अनि एउटै कोखमा 9-9 महिना बसेको दाइ भाइसँग झगडा पर्छ भनेपछि त को को नचिनेको फ्यामिली, नचिनेको मान्छेसँग झगडा पर्नु त्यो नर्मल कुरा हो कि। त्यही भएर यस्तो यस्तो भनेर पछि आफू नै गलत हुनुभन्दा आफूले गर्न सक्ने काम गरेपछि आफू सही भयो नि त। आफ्नो बाउआमाको शिर झुकाउनुभन्दा आफ्नो बाउआमालाई भनौँला रे केही कुरा मनमा नबुझेको कुरा बाउआमालाई यस्तो भयो उस्तो भयो भनौँला रे, कुनै कुनै कुराहरू त त्योभन्दा नि बढी भन्ने हुन्छ नि त आफूले। के थाहा त्यो कुरै हुन्न कि हामीले अरू कुरा भनेर आउँछौँ त्यो बाउआमालाई। त्यो बाउआमाले त देखेको हुँदैन, सुनेको हुँदैन नि त। बाउआमाले भनेको त छोरीले जे भन्छ त्यही कुरा त हो पत्याउने है, अरूले गरेर त त्यहाँ भनिँदैन। त्यो छोरीले बढाएर भनेको हो कि कम भनेको हो कि त्यो छोरीमा निर्भर पर्छ नि त। घर बचाउने र भार्ने भनेको हामीमा भर पर्छ कि। त्यही भएर चाहिँ म भन्छु यस्तो घिसीपिटी सानो सानो कुरा लिएर झगडा गर्ने, लडाइँ झगडा गर्ने, यस्तो उस्तो भन्ने नगर्ने भन्छु कि म। तर के गर्ने, मेरो कुरा कसैले सुन्दैन। म खाना लगेर जाऊ भनेको, किनकि अब यहाँ काम छ यति धेरै है, अब बर्खामा जसको घरमा पनि काम भइहाल्छ। अब आएनन्, अब बुवाले मलाई भन्नुहुन्छ त्यो किन आएन के भएर, अब मैले के जवाफ दिनु? अब कि मलाई यस्तो भए दिदी भनेको भए यस्तो भए अरे भन्ने, अनि थाहा छैन मलाई त किन आएनन्, बाबु सुतेको थियो अनि त्यही भएर आएको म भनेको, त्यसले के गर्दै थिएँ भन्नुहुन्छ। अब के भनिदिउँ म, काम गरेर आउँदा मैले याद गरेन, छिटो छिटो ढिला भएको थियो आइहालेँ भने पठाइदियोस् त घर गएर, यहाँ रोप्नु छ भन्नुहुन्थ्यो। मलाई भन्न पनि डर लाग्छ भनेको, फेरि मसँग रिसाउलान् भनेर, किनकि खाना लगेर जाऊ भनेको मैले, म जाँदैन भने। अनि मलाई फेरि एकचोटि भनेपछि कसैले यो काम गर्दैन भनेपछि अर्कोचोटि भन्ने मलाई जस्तो छ बरु आफ्नो शरीरले नसके पनि गर्ने जस्तो लाग्छ कि। ममा चाहिँ यत्तिको इख छ कि मेरो बाउ आमाले मलाई राम्रोसँग भरिपूर्ण संस्कार सिकाउनु भएको कि, योमा चाहिँ मलाई गर्व लाग्छ। किनकि सके पनि नसके पनि समय र परिस्थितिसँग कुन मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ, कसरी जवाफ दिनुपर्छ भन्ने चाहिँ राम्रोसँग सिकाउनु भएको छ कि मलाई। अनि यस्तो उस्तो भनेर गाली त गर्छन् मलाई, नगर्ने होइन, तर भए पनि त्यो भनेको कुरा पछि फेरि आफैले गल्ती रियलाइज गर्छन् कि यस्तो नभनेको भए हुन्थ्यो त अरू जस्तो छैन भनेर चाहिँ गल्ती रियलाइज गर्छन्। कतिचोटि भन्नुभयो मलाई सासू ससुराहरूले गाली गर्नुहुन्छ मन नबुझेको कुरा, तर फेरि भन्नुहुन्छ लास्टमा तँमा इख छ, त यो काम गर्छिस् भन्नुहुन्छ कि। अनि गाउँको मान्छेहरूले पनि भन्छन् मलाई यस्तो उस्तो भनेर, किनकि ममा मेरो बाउ आमालाई दिएको राम्रो संस्कार छ। मलाई अरू कुरामा केही गर्व नलागे, यो कुरामा गर्व लाग्छ कि। मलाई आजसम्म कसैले यसको झोकमा भन्छन् होला, तर भने पनि पछिबाट यस्तो बलै भनेछु है त त्यस्तो खालको मान्छे नै होइन भन्छन्। बोल्न त भयो भाँडा मिसेर यहाँ राखेको नि, यहाँ हेर छोराले हगेर त नु कस्तो बनायो, यसलाई पखाला पनि लगायो कि पुरै। यही भन्छु पखाला लगाएको त कतिपटक हगिसक्यो, मासी परेको कि। मेरो छोराको हालत कति बेला उठ्याउ छान्नु हो? They they पखाल्न देऊ, खेत जाने रे।
को जाने खेत?
तिमी।
गया गयो।
मलाई थाहा थियो यिनले यही भन्छन् भनेर मैले अघि कुरा सकिरहेको थिएँ। नभनौँ कि भनेको थिएँ, फेरि भनिदिइहालौँ। कति बेला उठ्याउ सानो? तिमीले छन्चो छैन भनेर म आएको, मैले छानुलाई छन्चो छैन भनेर म त आइए दौडिँदै दौडिँदै आएँ, दौडिँदै आएँ म त दौडिँदै, छानुलाई छन्चो छैन भनेर। म भिजेको थिएँ, अनि तिमीसँग बोलेपछि तिमी म हुने आउँछु भनेर चुप्प लाएर गएको भित्र चुइँ चुइँ गरेर कपडा फेर्न चुइँ चुइँ गरेर आएको। बाई बाई गरिदेऊ। अब मम्मा आएको, अब काम छैन भनिदेऊ। मम्मा आयो, अब काम छैन तपाईँको, जानुहोस् भनिदेऊ। अरे चेप्टिने भयो यस्तरी। ए सुरुवाल नलगाउनु त, सुरुवाल लगाउनु क्या। छि, यसमा लगाएको क्या, कस्तो माखा लाग्छ नि त्यसमा त। हो, यसलाई हेर्नु है, मैले पानी खान्छु, मुख हुने आउँछ कि टाँसिन, हेर्नु है। खाइस् पानी? लिएर अब हेर्नु, फेरि हेर्नु है। भयो पा। ए मेरो ज्वरो सर्यो कि यसलाई यस्तो गरी गरी यस्तो गरी गरी सर्यो। तातो छिन् भयो। आफूले खाने र आफूले। मलाई आ आ आ खै त त्यहाँ मलाई फेरि घाँस। अब फेरि म जानुपर्छ काट्न। माथि बोलाइरह नि त, त्यहाँ माथि बोलाएको ठाउँ काट्न जानु पर्यो। त्यहाँ लिएर आइगयो देउरानीले, त्यो चाहिँ तिमीले ल्याएको।
मैं वही इंसान का भतीजी क्या बोलता है?
उही इन्सान का।
तेरा बाबु बोल, तेरा बाबु।
रोइ रोइ बल्ल आफ्नो अङ्कलसँग खेल्न लाग्यो। दिउँसभरि रोया रोइ मसँग।
बाबु भन, तेरा बाबु।
न खाना खान्छ।
आऊ।
रोएको रोइ। फर्सीको मुन्टा पुरै कस्तो रहेछ कि। यहाँ आन्टीको घर घाँस काट्न आएको। अनि ऊ घाँसको बारी त्यहाँ मैले काटेको होइन, आन्टीले काटेर राखिदिनु भएको थियो घाँस पनि। अनि यो लगेर जाऊ, तरकारी खाने हुन्छ भनेर चाहिँ यस्तो रहेछ। अनि टिप्न लाग्यो, केही तरकारी नै छैन, त्यही भएर। यहाँ कस्तो भयो है, पुरै झ्याङै झ्याङ। घाँस तरकारी पनि भइगयो, घाँस पनि भइगयो। घाँस काट्न आएको, काटेर राखिदिनु भयो रहेछ, सुख भयो मलाई। लग्ने पो कसरी यो भारी सोचिरहेको छु, सक्नु पर्यो। त्यसलाई हेर, छाता पऱ्यो, भाँचिएको के छाता देखा। यस्तो यस्तो अनौठो अनौठो काम कसले गर्दा हो के? बिरामी भयो भनेर कसले पताउँछ नि त यस्तो गरेपछि? हँ, कसले पताउँछ नि बिरामी भयो भनेर? हँ, कसले पताउँछन् अनुहार हेर, पताउँछन् यसलाई? भइया क्या, 400 त पुग्न लाग्यो फेरि आज पनि।
10।
त्यो 110 भयो।
110।
बाबा।
440।
हजुर?
440।
हे भगवान्, झन्डै पुगेन छ। पास्ता भने होइन, पास्ता अस्ति लगेको छ।
पास्ता तिनीहरू।
भयो होइन, बटा पार्दै अरे कि यसले। खै को को बटा आउने यसरी। खालो खालो भन्छ र। देऊ आन्टीलाई, देऊ देऊ। ए अर्को पनि देऊ, त्यो पनि देऊ देऊ देऊ। यहाँ तिमीलाई, यहाँ फालेको छु तिमीलाई, तिमी खाऊ। ए त्यहाँ घाँस काट्न गएको दिएको क्या। नदेऊ त्यो, नदेऊ।
नदे हो, तिमीले खाऊ अब। देऊ। देऊ।
ल्याऊ।
कसलाई दिन्छु? ओ, बाट्ने भइगयो यस्तो।
अर्को ल्याऊ। हो, अर्को भने।
यो त फाल्दो रहेछ।
ल त, ल, ल, ल। रिसले फाल्ने हाँस।
खै मलाई ल्याऊ। ल्याऊ मलाई।
सबै रिसले त्यो क्या।
मलाई ल्याऊ।
खाऊ, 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 खाऊ।
ल्याऊ मलाई। रोइ रोइ हेर क्या अनुहार कस्तो गरायो। रोएको रोइ, रोएको रोइ, आज हालत खराब भएको छ, रोइ रोइ। रातभरि नै यस्तै गरेको थियो। सानो! हेर्न। झन् खाला भनेर ल्याइदे। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। हेर पहिले बाइक म यो भिडियो अन्त्य गर्नुपर्छ, अन्त्य गर्नलाई बोल्नुपर्छ, उसले पहिले बाई गर्छ क्या। Next day, next vlog. Bye bye. Bye bye.